Hello guys, welcome back to my new vlog. म चाहिँ हैन पाल्पा रामपुरदेखि अब स्याङ्जा जान लाग्यो है। उहाँ माथिसम्म छोड्न जाने उसले हो, उतातिर बाटो थाहा छैन नि त गाइज, अनि त्यही भएर ऊ त्यहाँ माथि हाइवेसम्म चाहिँ नि उसले छोडिदिन्छ। कहाँ गएर हामी जाने? दामचोर होइन? तिमीले छोडिदिने कि?
चापकोट।
ए चापकोट, दामचोर भने दामचोर त कता?
दाम त यहीँ।
ए चापकोट, उता पारी चापकोटसम्म छोडिदिन्छ है। त्यहाँसम्म, त्यहाँदेखि उता त बाटो थाहा छ है, यतादेखि कता भित्रभित्र थाहा छैन नि त, त्यही भएर। ल गाइज, यो चाहिँ नि रामपुर हाइपर मार्केट निमालाई गयो है, निमा भन्न पनि भुलै छ यार गाइज यार, थेत्तेरिका। खै 500को हालिदिनु। यो बाटो चाहिँ कुदाउन चाहिँ बवाल मजा आउँछ क्या गाइज। अरे यस्तो चिप्लो बाटो है, हल्का उकालो हल्का ओह्रालो घुम्ती सबै मिलेको छ, स्टेटहरू सबै मिलेको छ यो बाटो चाहिँ। हाइवेमा आउने गाडीहरू पनि त्यति आउँदैन नि त, अलिक घुम्तीमा ख्याल गर्नुपर्ने हुन्छ, त्यही पनि त्यति आउँदैन, कुदाउन चाहिँ मजा आउँछ। गाइज हामी चाहिँ यहाँबाट छिर्यौँ होइन, यहाँदेखि छिरेको हो, अब यही बाटो होला है, उता पारी जाने। पहिला त अझै उतादेखि छिर्यो जस्तो लाग्थ्यो मलाई। यता यता कता कता छिर्नुपर्छ क्या, त्यही भएर मलाई अलिक थाहा छैन। त्यही भएर भाइलाई जान्न छोड्न भनेर भनेको थियो अरे माथिसम्म, त्यहाँदेखि त आएको हो फेरि। पहिला जाँदा चाहिँ झोलुङ्गे पुलबाट पारी गरेको थियौँ गाइज, होइन योचोटि पनि झोलुङ्गे पुलबाटै होला। उताको पुल चाहिँ नै अझै रेडी भएको छैन होला सायदै, होइन रेडी त भएको छ त यार। हामी चाहिँ यो पुलबाट तरेको थियौँ के, यो पुलबाट गएको थियौँ नि त म पहिलोचोटि चाहिँ यो पुलबाट गएको, त्यहाँदेखि पारी उता झोलुङ्गे पुलदेखि पारी। काली गण्डकी पुल, काली गण्डकी हो त गाइज, देख्न सक्नुहुन्छ यो चाहिँ काली गण्डकी हो। यहाँ यो काली गण्डकी गाइज। हामी एकचोटि पहिला पनि आएको थियौँ यो बाटो चाहिँ है, त्यतिखेर त खै पुल पनि राम्रोसँग बनेको थिएन क्या। भ्लगर बबी र म आएको थियौँ दुईजना है। यहाँ हाम्रो लक्की दाजु है, उहाँले चाहिँ नि बाइक ल्याउनु भएको थियो। अनि उहाँ दाइको बाइक चाहिँ नि हामीले यहाँदेखि चाहिँ दाइ चाहिँ यहाँदेखि काठमाडौँ डाइरेक्ट जाने भएर गाडीमा डाइरेक्ट काठमाडौँ जाने भएर बाहिर जानको लागि डाइरेक्ट काठमाडौँ जाने भएको कारणले चाहिँ नि दाइको बाइक चाहिँ नि हामीले बुटोल लिएर गइदिएको थियौँ। यहाँ लिन आएको थियौँ कि यहाँ माथि के अरे ताप्के भन्ने गाउँमा उहाँ पिनासकोटतिर ठाउँ, त्यहाँ लिन आएको थियौँ बाइक। अनि यही बाटो झरेको थियौँ हामी एक दिन पाल्पा बसेर जाऊँ भनेर। लास्टै बाटो हराइएर यार गाइज यार, त्यतिखेर हामी बाटो नभेटिएर कता कता कुदियो कुदियो। त्यतिखेर हामी दुईजना सिङ्गल सिङ्गल थियौँ, जहाँ त पुगिन्छ भन्दै कहाँ कता कता हालिदियो हालिदियो हालिदियो। बाटो नचिने चाहिँ त्यही हो गाइज। गाइज म चाहिँ आइसकेको छु होइन आफ्नो बाटो।
सक्छ होला नि आउँदैन।
यहाँदेखि अब ठाडै हिँडिदिने हो गाइज। अब यतातिर त बाटो चिनेको नि त। ल ब्याग पनि बाबुको के खेलाउन थियो यार।
सुट्ट सुट्ट
सुट्टा छैन,
ल खाएर जाऊँ भनेर।
एउटा एउटै छ।
खाममा जाने।
ल फायर। ल गाइज म चाहिँ अब यता माथितिर लागिदिन्छु है। ल भेट्दै गरौँ। ल ल लाग्यो है त। यतातिर अलिक चिसो रहेछ यार गाइज यार, पुरै ढुस्सी लाख भन्ने यार बाटो त यार के हो यार यता त यार यस्तो, उता तल त यस्तो थिएन। त्यही भएर उता बेबीले नआउनु अहिले चिसो छ यताउति भन्दै थियो। उहाँ तल रामपुरमा त त्यस्तो थिएन नि त गाइज, त्यही भएर होइन ठिक छ म आउँछु यताउति भनेर निस्केको है। चिसो छैन भनेको कसम यार यतातिर त पुरा ढुक्सी लाग्यो, पानी शीत परिरहेको यार। यहाँ चाहिँ बाइक पनि ठिक छ क्या, बेला बेलामा अफ भइदिइरह, चिसोले होला नि यार। छु कुदाउन पनि डर लाग्यो यार, शीतको बाटो छ, त्यसैमा अगाडि त टाढा के देखेकै छैन। क्यामेरामा पनि खै के आएको छ कि आएको छैन कि केही थाहा छैन यार गाइज। यो त बाटो बिग्रेको रहेछ यार गाइज यार, यस्तो भएको रहेछ नि त, केही छैन। आम्मा हिलो बाटो त यार ध्वस्तै बनाएको रहेछ नि त यार। यो बाटो राम्रो थियो त यार पहिला। ए मुजी यो अपोलो टायर फेरि खतरा चिप्लिन्छ क्या, लास्टै औडा यो चिप्लो बाटोमा त। ल हेर काम छैन माचिस, छ्या बाटो फेरि खै के गराउनु लाग्यो यस्तो।
म त सकेसम्म भन्छु यो मुजी एपोलो टायर त नहाल्नुहोस् यार एनएसमा। यसो कहिलेकाहीँ होइन अफरोड हान्न अनि गाउँतिर हिलो बाटोतिर हान्नु पऱ्यो भने माछिको गाँड फाट्छ भने यो एपोलो टायरले, काम छैन मुजी। यति चिप्लिन्छ मा कसम, यस्तो सोलोमा पनि चिप्लिन्छ भने। माथि माथि आएपछि अलिअलि घाम देखिन लाग्छ गाइज है। माथितिर त घाम होला पनि यार, त्यहाँ त लास्टै तलतिर त घाम निस्केछ यार माथि त। ओए मा कसम, यहाँदेखि चाहिँ लक्की दाईको गाउँ देखिन्थ्यो होइन, सर देखाइदिउँ भनेको मा कसम कुहिरो लाग्यो नि त दाई। तेरिका यहाँदेखि हरियो देखिन्थ्यो क्या यतातिर डाँडा है दाईको गाउँ होइन, हाम्रो लक्की दाईको गाउँहरू देखिन्थ्यो यता। ओए ओए घाममा कसम बवाल बवाल, यहाँदेखि बवाल देखिन्थ्यो दाईको गाउँ। के गर्ने, कुहिरो लगाइदिएछ नि त दाई यार। अँ ऊ माथि हो दाईको गाउँ चाहिँ यतातिर देखिएछ देखिएछ। ऊ त्यो डाँडातिर यतातिर कतातिर हो, ए माथितिर डाँडा हो दाईको गाउँ। ए यतातिर त घाम लागिसक्यो यार गाई, तलतिर पुरै जाडो छ के कसम, त्यहाँ काम गर्ने मिस्त्रीहरूको हात कस्तो भयो होला यार कसम यार। ओए बबाल देखियो यार। ल गाइस, म चाहिँ यो ठाउँको नाम त खै थाहा भएन है। हिमाल पनि देखिएछ भने, पारि हिमाल पनि देखिएछ गाइस। ओ त्यहाँ अलिअलि ओ चिसो, ए पानी नै भयो, पानी नै निस्केछ गाइस, देख्न सक्नुहुन्छ सर्लक्क उतातिर बादल। यो ठाउँको नाम के हो हाम्रो लक्की दाइले भनिदिनु पऱ्यो कमेन्टमा। देख्न सक्नुहुन्छ भ्यू गाइज। ल लक्की दाइ यो ठाउँको नाम भनिदिनु त कमेन्टमा सर लाएर, थाहा भएन कि। ल गाइज म चाहिँ यहाँ आइसकेको छु। आम्मामा बवाल छ यार, यतातिरको भ्यू चाहिँ हरि देखियो है। त्यता हिमाल देख्न सक्नुहुन्छ गाइज। म चाहिँ नि कसरी निस्किने हो, यो बाटो यसरी हुँदै यसरी हुँदै ऊ त्यो अरे यो बाटो सर गएर यसरी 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 हुँदै त्यो बाटो देख्न सक्नुहुन्छ नि, त्यो बाटोबाट यसरी गएर यसरी तल निस्केर जगत भन्ज्याङ निस्किएर गाइज अनि दार्सिङ निस्किएर चिन्नेबास पुग्ने हो। यहाँदेखि माथि है लक्की दाईको गाउँ जाने बाटो चाहिँ यतादेखि। ओए हेर गाइज भ्यू बवाल छ है। उतादेखि हिँडेको गाइज है, म चाहिँ यहाँ जगत भन्ज्याङ आइसकेको छु। उतादेखि हिँड्दाखेरि यहाँ फुल चार्ज गरेर हिँडेको केटा, चार्ज पुरै भ्याइयो, 31% आएको छ मेरो त। ल गाइज म चाहिँ यतातिरको ओह्रालोतिर लागिसकेको छु।
तल सिधै उहाँ पुगेको भिडियोहरू हालिदिन्छु गाइज। आम्मा चार्जै भएन क्या यार, चार्जै भएन क्या यार। अब फेरि उहाँ तल गएर दिदीलाई फोन गर्नुपर्ने हुन्छ। मैले फेरि त्यहाँ दिदीलाई फोन गर्ने बेलामा ब्यालेन्स भएन भने, ब्यालेन्स गरेँ चार्ज भएन भने कामै बिग्रिन्छ फेरि मेरो। ल गाइज, मैले चाहिँ फोन चाहिँ अब खल्तीतिर हालिदिन्छु हो, बनाउँदैन भिडियो सिडियो यार। अहिले कल गर्नुपर्छ, अहिले कल गर्नुपर्छ फेरि मैले अनि यताउता, अनि फेरि लास्टमा त फोन चार्जै भएन भने त म त तनाव हुन्छ त, कता जाने, न यता न उता, हातमा जुत्ता भइहाल्छ नि फेरि। बाटो त नि यतातिर ओह्रालो सरर। सो गाइज, म चाहिँ यहाँ भेन्टाबारी आइपुग्न लागिसकेको छु है। यता जगत तल मुनि दिदीले चाहिँ नि उता तल प्याजको बेर्नाहरू पठाउनु हुने गरे, त्यही भएर त्यो लिन चाहिँ पुरेको दिदीलाई। यहीँ हो कि अगाडि हो थाहा पनि छैन, अब उता फोन गर्छु के अरे, अब कता हो, जाडो छ केटा हो जाडो। ल गाइज, एप्पलको भर छैन भन्दा भन्दा लोटिहालेँ नि यार, यस्तोमा खतरा चिप्लेर यार, थेत फक। गाइज यार, बाटो त मैले भनेको थिएँ नि हरेक चिप्लो छ भनेर, बाटो हरेक चिप्लो छ गाइजमा, चिप्लिहाल्यो नि भन्दा भन्दै यार, चिप्लिहालेँ, केही भएन धन्न। चिप्लिन्छ चिप्लिन्छ भन्दा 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 चिप्ली त गयो, यही माथि गयो जस्तो लाग्यो मलाई, टच खाइरह उल्टिहालेँ नि यार। यस्तो खतरा चिप्लेको के यार, काम छैन टायर लट्टै चिप्ल्यो, केही छैन गाइज, हिँड्ने मान्छे लड्छ। अब एकछिन रेस्ट गर्नु पऱ्यो। नन चलाएर आइयो वहाँदेखि पाल्पा रामपुरदेखि। अहिले चाहिँ म दार्जिलिङ कटेर अब गैरी पुग्न लागिसकेको छु है गाइज। ल गाइज, म चाहिँ नि म जङ्गलै जङ्गलको बाटो उतादेखि आए पनि हुन्थ्यो है, यसरी उहीँदेखि क्या, उहीँ पाल्पादेखि यो बाटो नै आउँथ्यो क्या, एक्लै जङ्गल जङ्गल पनि के हिँड्नु भनेर। बरु अब अफरोड पनि पुरै अफरोड हो नि त फेरि यताको बाटो, यताबाट आएको फेरि पुरै पिचै पिच बाटो, पिचै बाटो हिँड्ने नि यार। ल गाइज, अब चार्ज पनि छैन, गएर फोन गर्छु। फोन त गरेको निस्क्यो भनेको भर्खर हात खुट्टा धुन लाग्यो गरेँ, के भन्ने अब। ल गाइज, देख्न सक्नुहुन्छ म चाहिँ गैरी आइसकेको छु है। उता निस्किन ढिलो हुन्छ भनेर मैले चाहिँ उहाँ माटे पुगिसक्यो माटे पुगिसक्यो भन्दैछु, अलि आत्तिन्छ नि त, नभए त झन् कुदाइदिन्छ क्या। त्यही भएर म चाहिँ उसलाई चाहिँ के अरे माटे पुगिसक्यो छिटो निस्क्यौ भनेको। म चाहिँ अहिले यहाँ गैरी आइपुग्न लागेको छु। फोनको चार्ज पनि छैन, बालै खरड चार्ज भ्याइए भ्याइयोस्, सिधै ससुराली पुगिदिन्छु यार, टेन्सनै टेन्सनै टु होइन केटा। म चाहिँ यो ठाउँमा चाहिँ अस्ति नै भ्लग बनाउँदा नि यहाँ खोलामा नुहाएर भ्लग बनाइरहेको थिएँ, भिडियोहरू बनाएको थिएँ। यो चाहिँ हामी सानोमा चाहिँ दह्रो पौडी खेल्न आइन्थ्यो कि यो खोलामा, बहुत पौडी खेल्थ्यौँ यार। ओहो, माछा मार्न रातिमा माछा मार्न पौडी खेल्न चाहिँ बबाल आइन्छ यहाँ केटा। यहाँ तल रहेछ अलि ठुलो, अहिले त खोला पनि सानो भएछ यार, पहिला त ठुलो थियो। ल गाइज, मलाई चाहिँ नि हतार भयो, म चाहिँ लागिदिन्छु ल। पहेर पाकेर रहेछ गाइज, पहेर।
अर्ग्यानिक बयर केटा, यो चाहिँ अर्ग्यानिक बयर हो। यता टिपेर खाइदिउँ न त। मिठो छ, अमिलो अमिलो। म चाहिँ बल्ल माटे पुगेको छु है। उसलाई चाहिँ अघि नै माटे पुगेको भनिदिएको। उसले माथिको बाटो बोलाएको क्या। चिन्नेबास पुग्दिनँ म, यही माथिको बाटो हानिदिने हो। कहाँसम्म हुन्छ बाटै थाहा छैन, घरै चिनेको छैन, यसै माथि आऊ भन्दैछ यार। के भनेको यार यहाँ यार। बाटो बन्द छ, बाटो यता छ अरे। हो ल ठिक छ, धन्यवाद। हो यतिको बोर्ड चाहिँ राखिदिनु पर्छ कि मान्छेलाई अलिक सजिलो हुन्छ नि यार। अस्ति नै हामी उहाँ बल्यौदेखि माथि वालिङ निस्किन खोज्दाखेरि बाटै पहिरो गयो जस्तो, माथिबाट बाटो खनिदिएको रहेछ गाइज। खास यो बाटो यहाँ निस्किन्थ्यो नि त उता तलदेखि, अनि हामी चाहिँ म चाहिँ यतातिरबाट बाटो, यताको बाटो बन्द थियो, त्यही भएर यताबाट निस्केको। ल गाइज चढिँदै अरे माकसम भयो, योभन्दा माथि म जान्न गाइज, यहीँ बस्छु। अन्न आउँछ आफै, कति हिँड्नु यार, योभन्दा माथि त जान पनि डर लाग्छ, यता जङ्गल छ खै। अस्ति मामालाई तर्सायो भन्थ्यो के अरे, मलाई पनि तर्सायो भन्थ्यो, कता भाग्ने हो यार म, बाटो पनि अप्ठ्यारो छ। लोट्यो नि त गाइज यार, पुरै हिलो हिलो माटै माटो लाग्यो। गाइज देख्न सक्नुहुन्छ यो चाहिँ नि यता चाहिँ यो चिन्नेबास है गाइज, यो चिन्नेबास। उता पारी के भन्छ, उता के भन्छ, यता मासतिर छाप भन्छ, उतातिर के के भन्छ खै थाहा छैन मलाई चाहिँ त्यति। ऊ वहाँ तल बाटो बन्दैछ नि त गाइज, बाटो बन्दैछ तलतिर, त्यही भएर बाटो चाहिँ नि यताबाट नआएर उताबाट ठिकै रहेछ बाटो, यताबाट भन्दा त। ल गाइज यहाँसम्मको चाहिँ नि भ्लग यति नै। अब फेरि भ्लग चाहिँ नि एकैचोटि हाल्छु होला मैले बुटोलसम्मको गाइज है। ल गाइज लाइक सेयर सब्सक्राइब गरिदिनु होला है सबैजनाले। अरू अरू अब उतातिर बनाउनु पर्ला, चार्ज छैन, चार्ज यहाँदेखि अब वालिङ गएर चार्ज गर्ने हो गाइज मैले अब सिधै। अब कतिखेर आउँछन् हो उसलाई कुर्ने हो, अनि वालिङ गएर चार्ज गर्छु, त्यसपछि बल्ल उतातिरको भ्लग बनाउँछु। यतातिरको चाहिँ नि यति नै है त गाइज। ल गाइज, हेलो हेलो गाइज, आमामामा भिड त हरेक छ गाइज। हामी चाहिँ यहाँ चिउरी डाँडा आइसकेको छौँ है। उतातिर भ्लग बनाउन चाहिँ पाइएन कि चार्जै अफ, फोनै अफ भइदियो, चार्ज थिएन। चिसोमा झन् त्यत्तिकै भ्लग बनाउँदै हिँडिदिएको, चिसो बेला चार्ज पनि धेरै खाइदियो, चार्ज सकियो थियो। अनि उसलाई चाहिँ त्यहीँनिर म भएको ठाउँमा उसको बाबा छोड्न आउनुभएको थियो, मामाले छोड्न आउनुभएको थियो, त्यहाँ लिगेँ। अनि चार्ज थिएन डाइरेक्ट अनि आइदिएको। त्यसपछि यहाँ एकछिन चार्ज गरेको गाई चाहिँ देख्न सक्नुहुन्छ, भ्यू चाहिँ यही हो यहाँको। सर अहिले चाहिँ यहाँ बस्ने ठाउँ बनाइदिएको छ है गाइज। ल हेलो म्याडम, किन देखाउने? त्यहीँ राख, त्यहीँ राख। चार्ज थिएन गाइज, अनि यहीँ चार्ज गरेको एकछिन। भ्यू चाहिँ यस्तै हो गाइज, अस्ति नै पनि देखाएको थिएँ यहाँको त मैले, देख्न सक्नुहुन्छ। ल गाइज हामी चाहिँ चलिदिन्छौँ छिटो छिटो है, ढिलो हुन्छ हामीलाई, 2 बजिसकेको छ यहीँ। यहाँ चाहिँ भिड भइसकेको छ यार। ल गाइज हाम्रो चाहिँ यही हो, बाइकमा चाहिँ सामान धेरै भएर अप्ठ्यारो भइरहेको थियो है, के गर्ने जस्तो भयो भने हिँड्नै पऱ्यो। देख्न सक्नुहुन्छ यो पुलदेखि वहाँ गएर वहाँ माथि चाहिँ केदारनाथ छ है गाइज, केदारनाथ मन्दिर वहाँ माथि छ। ल जाऊँ अनि देख्न सक्नुभयो नि, देख्नुभयो नि तपाईँहरूले, केदारनाथ माथि छ, तर कुहिरो लाग्छ त्यही भएर देखिएको छैन गाइज। ओ माथि हेलो। ल गाइज हामी चाहिँ अब त्यो मन्दिर के अरे चेउरी डाँडादेखि हिँडिसकेको है, अलिकति यहाँ तल आइसकेको छौँ। ल सामान धेरै भएर गाइज म चाहिँ नि काखमा बसेर चलाएको छु है। चिसो छ यतातिर, चिसो रहेछ यार गाइज यार, अलिक जाडो रहेछ, घाम परेको छैन नि त यता। गाइज म चाहिँ नि है यहाँ के भन्छ अरे गल्याङ आइसकेको छु, देख्न सक्नुहुन्छ गल्याङ बजार। यही हो गाइज गल्याङ बजार चाहिँ। यो आमामामा जाडो छ यार यता गाइज, गल्याङ बजार यही है।
चाहिँ जाडो रहेछ यार गाइज यार, आमामामा घामै देखेको छैन नि त यता, त्यही भएर बवाल जाडो हानिरहेको क्या। उतातिर त थिएन यतिको जाडो। ओहो हो। बुटवल आइसकेको छ। मैले यहाँ माथि अघि नास्ता खान रोकेको थिएँ, अनि मोबाइल सोबाइल चार्ज गरेको एकछिन भयो भने चार्ज गरिदिउँ भनेर है गाइस। अहिले चाहिँ हामी यता कुटिसकिसक्यौँ। अहिले हामी चाहिँ ड्राइभर टोल, बुटवल ड्राइभर टोल आइसकेका छौँ गाइस, देख्न सक्नुहुन्छ। अँध्यारो भइसकेको छ, तर बुटवलको झिलिमिली लाइट चाहिँ बबाल छ क्या गाइस। बुटवल हो नि त। लामो लामो अनुहार बसेर झिलिमिली पारामा ओहो, तर बबालै चिसो छ यार गाइस। आएरै भन्ज्याङमा पनि हरियो चिसो थियो गाइस, पानी परे जस्तो थियो क्या माथिको बाटो, पिचको बाटो। यही कपडामा अस्ति गएको आएर फर्किनु यही कपडामा झन्डै गाइस। किन जाडोमा नि त, जाडोमा भएको पनि सकिन्न गाइस। अब यस्तै हो, क्यामेरा त प्याकिङ देखिएको नै छैन। ओहो गाइस, मणिग्राम है त, मणिग्राम। आमामा नाइट बस हेर न कस्तो खतरा झिलिमिली पाराको यो हो नि त नाइट बस भनेको त। जाडोले हात पनि हल्लिरहेको गाइस है, धेरै गोल्ली पनि नजाम कि चिसो छ नि त, बिस्तारै बिस्तारै जानु। हो हात प्यान्ट हल्लिरहेको क्या गाइस। लगाउँछु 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 क्या, खै लगाइदेऊ। आछु जाडो छ गाइज। ओ गाइज, गाइज ल मणिग्राम, के अरे मणिग्राम गरे मङ्गलापुर चोक है। प्याकिङ चलिरह जुन के अरे रेस्टुरेन्ट। अनि जाडो भयो भन्नु पर्थेन त अनि,
जाडो
न्यानो अनि ज्याकेट स्याकेट लगाउनु पर्छ भनित रहेको थिएँ मैले। जाडो भएको, जाडो भए पार भने पार मैले रोकिदिन्थेँ नि त, हुडी थियो, हुडीहरू लगाएको भए हुन्थ्यो भन्दै भन्दैन। अनि आमा अघि एकछिन चार्ज गरेको गाइस है, चिसोले ब्याट्री पनि खाइसक्यो के, ब्याट्री लो भनिसकेछ भने ल मागसम। ठिकै छ, भ्याउनुभन्दा अगाडि म घर पुग्छु गाइज है। ओ गाइज, भलबारी भलबारी। जाडो गाइज, सक्खने आइसकेको छु। यतातिर बाटो धेरै औडा छ क्या, बनाइसकेको क्या बाटो यार। ओहो क्यामेरा माथि छ ल, स्माइल प्लिज, खच्याक्क फोटो। ओ ल गाइज, फाइनल्ली हामी चाहिँ पट्ठा डाँडा चोक आइसकेको छौँ है। ल अब सट्ट यतातिर जाने, घर पुगिहालिन्छ हामी, धेरै टाइम लाग्दैन। तर बाटो अलिकति खतरा छ कता कता। हो जाडो हाने यार, कुदाइदिएको त। आमामामा, हेलमेट फेरि ठुलो छ, टाउको सानो छ, हल्लिन्छ गाइज, यस्तो तनाव के। ओ यस्तो छ बाटो गाइज। ल हेर। हजुर हजुर, के भनेको? लाली चाउचाउ फ्याक्ट्री गाइज, लाली चाउचाउ, बरानी चाउचाउ फ्याक्ट्री यो चाहिँ है। फ्याक्ट्रीको गेट यहीँबाट देख्न सकिन्छ। छुट्टी भइसक्यो, 6 बजे सिफ्ट हो, 12 घन्टा ड्युटी हो यहाँ चाहिँ। छुट्टी भइसक्यो, भित्र छिरिसक्यो। लोडिङको चाहिँ नि 8 बजे, 7 बजे, 9 बजे भित्रमा हुने हो। छुट्टी भइसक्यो होला केटाहरूको। ल हेर, यहाँ त फुल्ली आगो तापिरहेछ। ल गाइज, म चाहिँ आफ्नो गाउँमा आइसकेको छु है त। ल म चाहिँ बेबीलाई घर छोडिदिन्छु। ओए जाडो
जाडो, अति जाडो।
जाडो। ल निकाल त सामान। गाइज अब फाइनली घर पनि आइसक्यौँ है। अब उसलाई यहाँ छोडिदिन्छु। अब म चाहिँ अनि घर जान्छु। ल गाइज, यो भिडियो चाहिँ सबैजनाले हेरिदिनु होला, लाइक सेयर सब्सक्राइब गरिदिनु होला भन्दै यो भ्लग यहीँ इन्ड गर्न चाहन्छु। धन्यवाद।